अटो बोलाइदिन्छु जानु होला।
के भयो, आगो लाग्यो? कसको हो यो तपाईँको?
हजुर
होइन, हितीबाट नि 50 लगिन्छ, तिमीलाई दिन्छु
हत्तेरी,
होइन त्यही भएर मैले के
म गएँ।
म तपाईँहरूलाई देखाउन सक्छु। ल ल ल, तपाईँहरू कुन स्कुलमा पढ्नुहुन्छ? प्रजेनामा। कति कतिमा पढ्नुहुन्छ? 9 10। ल, यो ब्याट्री सर्ट भएछ हो?
यो कटावटमा गयो क्या लरा।
यो यसमा फलाममा छोड्नु के यो तार।
ए अँ। हेलो, गुड मर्निङ सबैजनालाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा, नयाँ दिनमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, ठिक छु, आराम छु, कुशल छु र मेरो छोरा पनि आराम छ, कुशल छ है त। अनि तपाईँहरू देश विदेशबाट जहाँ जुन जग्गाबाट हेर्दै हुनुहुन्छ, मेरो भ्युर्सहरू, मेरो अडियन्स होइन, अनि मेरो युट्युब फ्यामिली सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूको स्वास्थ्यमा सकुशलताको कामना गर्दछु। यहाँहरू सबैजना स्वस्थ रहनुहोला। ल ओके, म चाहिँ अब उठिसकेँ अनि लगतै अब मैले खाना पकाउनु पर्ने हुन्छ। खाना पकाएर चाहिँ मैले खानाहरू यताउता रेडी गरेर चाहिँ म जानुपर्छ। अनि नानी बाबुहरूले आफै चाहिँ पस्केर खान्छन् अनि त्यसपछि उनीहरू क्लास जान्छन्। मेरो चाहिँ 7:30 बजीबाट स्टार्ट हुन्छ क्लास। अनि नानी बाबुहरूको फेरि गाडी कस्तो हुन्छ भने बस 8 बजी आउँछ अनि त्योभन्दा पहिले नै म त्यहाँ पुगिसकेको हुन्छु क्लासमा। अनि त्यसपछि त्यसले गर्दा चाहिँ मैले उनीहरूलाई सताएर पठाउन सकिरहेको छैन। उनीहरू आफै चाहिँ रेडी भएर जानेछन् र जान्छन् है त। ल ओके, मैले खाना पकाएको चाहिँ ब्लग देखाइनँ, साथीहरू ब्लग हेर्दै गर्नु।
अटो बोलाइदिन्छु जानु होला।
के भयो, आगो लाग्यो? कसको हो यो तपाईँको?
हजुर
होइन, हितीबाट नि 50 लगिन्छ, तिमीलाई दिन्छु
हत्तेरी।
होइन त्यही भएर मैले के
म गएँ।
दाइ नमस्कार।
दाइ यो यहाँ छोड्नु त, योमा
हो नि
कहाँनिर लागेछ आगो?
चल्छ क्या, चल्दैन नाच्ने।
स्टार्ट हुन्छ कि
ए यो ब्याट्री सर्ट भएछ हो?
यो कटावटमा गयो क्या लरा।
यो यसमा फलाममा छोड्नु के यो तार
ए अँ, त्यही भएर त्यस्तो भयो होला। ओहो हो,
खुदा छ
छैन,
झन्डै उ भएछ त है, त्यो सब खाएछ यार।
ए थोक जाको गिची
जे जे राजा नाना।
आता गिची आता
ए
त्यो तारले हुन्न, त्यो तार जलिसक्यो, यो तारले हुन्न,
गा फेके आज काता काता मोबाइल मी चाङसे अहिले ज्याछन् ल सिमलो मी चाङसे अहिले हो माथि ताली त
अँ अँ,
त्यो नपकाउनु न
गाची हो के
होइन करेन्ट लाग्छ नि त त्यो त।
एकछिन अझ त्यसले नगर्नु,
हाले।
जल्छ अहिले।
यो तार छैन एक्स्ट्रा।
ए तेरी, पटपट चाहिँ गुज्याउ राँ क्या सानो नाना।
कस्तो मसिनो तारले कहाँ हुन्छ
यो फट पर्छ त
ए जे तेरी, यहाँको लागेछ नि त। के भित्र सर्ट भएको हो भाइ?
यो यहाँ गयो क्या,
अँ
होइन के अरू केहीले यो माइनस यो के यी यहाँ छोआ छ माइनस, यो लक खुच्केर यी
यो यहाँ गयो। के गरेर खै कहाँ
गाता झन् पो नो माका आउजी है गाल्जी आउ चाङसे गाल्जी छ कि ए
अब ग्यास वाला।
यो लक खुच्केर
अँ
खो है चाहिँ गाल्जी नो चाहिँ उयो
यो यहाँ छ
बर्बाद भएछ झन्डै।
माइनस प्लस
यो तार
ए त्यो फुट्केछ नि है, त्यो फुट्केर त्यो माइनस प्लसमा कनेक्ट भयो क्या त्यो दुवैमा, त्यही भएर त्यस्तो भयो।
भगवान् कतरी
के गर्ने त यो होइन, कसरी पुट्टायो
कस्तो डरायो नि
कतरी
पानी खोज्नलाई।
अनि झन्डै तपाईँको त्यो ऊबाट के अरे चाकबाट धुवा निस्किएछ नि त,
बोतलमा पानी निकाल्नु होला के।
बर्बाद भएछ यार, भएछ भाइ।
अभान अभान होस् है।
ल हुन्छ भाइ, म लागेँ है।
ल हस्।
हस् ल साथीहरू, म चाहिँ क्लासबाट आउँदै थिएँ। अब चाहिँ नाना आजकल मेक नाना पलतिङको गिलिजे, पलतिङको गिलिजे बे। अँ न अँ। अनि त्यहाँ एकजना भाइको चाहिँ झन्डै त्यो अटो चाहिँ भित्र त्यो ब्याट्री सर्ट भएर झन्डै ऊ भएछ के अरे, त्यहाँ एक्सिडेन्ट भएछ कि, मतलब दुर्घटना भएछ झन्डै। ल साथीहरू, म चाहिँ यहाँ बाबुको लागि फोर लाइन कपी किन्न आएको छु।
कति रुपियाँ हो त एउटालाई? 20 रुपियाँ होला। दुईवटा दिनुहोस्, दुईवटा। ओके, 20 20 40। साथीहरू म चाहिँ 4 लाइन पेपर कपी बाबुको लागि चाहिँ त्यो किनेको, अनि त्यो किनेर आइसकेँ। यस्तो उधुम गर्मी छ, यो गर्मीमा चाहिँ छाडा बिना त कामै छैन। म तपाईँहरूलाई देखाउन सक्छु। ल ल ल ल, तपाईँहरू कुन स्कुलमा पढ्नुहुन्छ? रजिनामा। कति कतिमा पढ्नुहुन्छ? 9 10। ल, कुनै पनि ऊ छैन त, के अरे रेस्पोन्स छैन त। एकजना भाइले मात्रै बोलाउनु भयो। अनि अलिकति इन्ट्रेस्ट कम हुन्छ नि तपाईँको ब्लगहरूमा यताउता। कोही फेरि यस्तो बाबुहरू यस्तो उधुम देखाउन रहर गर्छ क्या, अनि त्यही भएर मैले देखाइदिएँ। अनि उहाँहरूले अलिक अप्ठ्यारो मान्नुभएको जस्तो लाग्यो। 9 10मा पढ्नु हुँदो रहेछ भाइहरू। ल साथीहरू, म चाहिँ रुम नजिकै आइपुगेँ। मेरो रुम त्यहाँ छ, म आइसकेको है त। यो मकै यो गर्मीले गर्दा पिरमा हिँडिरहेछ अलिअलि। अनि यताको यो करेला हेर्दा हेर्दै यत्रो भइहाल्यो, अब फल्छ हेर्दा हेर्दै पुरै सबै गजबसँग बनाउनु भएको छ सब है त। ल ओके साथीहरू, रुममा आइपुगियो। टन्टडा टन्टडा आज बजार जानु भएन दिदी? ए ल, आमा आमा कहाँ गयो? कुकुर। ल बाबुहरू नानीहरू स्कुल गइसकेछन्। अब म चाहिँ खानासाना खाने हो। अनि त्यसपछि आज पनि रुममा यहीँ हुन्छु है त साथीहरू। ल खमाइन तरिकाले बत्ती चाहिँ यस्तै छोड्नु भएछ नि। यो भयो भने त बिल बढी आउँछ, अनि कसले तिर्ने, हामी आफै तिर्ने हो। साथीहरू मैले चाहिँ खाना खाइसकेँ। अनि त्यसपछि मैले चाहिँ लुगाहरू धुनुको लागि बाथरुम जाँदैछु है त। अब यहाँ चाहिँ लुगा धुनुपर्ने छ बाबुको अनि मेरो धुनुपर्ने छ है त। साथीहरू मैले चाहिँ कपडा धोएर चाहिँ माथि यहाँ छतमा सुकाउनको लागि यहाँ आइसकेको छु। मैले सुकाइ पनि सकेको छु है साथीहरू। आज चाहिँ थोरै हाम्रो कपडाहरू थियो, तिनीहरू चाहिँ धोएर भ्याइयो है त। यो हाम्रो चाहिँ यहाँ एउटा वाइफाई चाहिँ छ कि, तर यो प्याकेज लास्टै महँगो भयो चाहिँ खास घरफिटीहरूको यो लगभग 1000 रुपियाँ जति पर्छ क्या।
महिनाको?
त्यही भएर
महिनाको 1000। टिभी पनि चलाउनुहुन्छ?
त्यो त छैन, उहाँहरूले सायद त्यही भनेर राख्नुभयो होला, छैन हाम्रो त। र उहाँहरू अहिले यहाँ घरमा हुनुहुन्न कि, चलिरहेछ, हामी त्यही चलाइरहेछौँ चलाउनु त, तर त्यो लास्टै महँगो भइसक्यो कि हामीलाई।
चलिरहेछ कि नै?
अनि त्यो हाम्रो पहिलेकै त्यो वर्ल्डलिङ्कै हो क्या।
कुन कम्पनीको यहाँ वर्ल्डलिङ्कै हो?
लगभग हाम्रो पनि यो लगभग 3 दिन मात्रै छ यो ब्यालेन्स सिद्धिनलाई चाहिँ। यो जो अहिले हामी चलाइरहेछौँ यो घरपेटीको, हामीले महिना महिनामा गरिरहेछौँ कि यसको चाहिँ मन्थली मन्थली। अनि यो अब 25 गते सकिन्छ यसको रिचार्ज। अनि यो लास्टै महँगो भइसक्यो, 1000 रुपियाँ लाग्छ। 900 बैसठी भनेपछि त अब त्यो जम्मा कति 38 रुपियाँ त भयो नि, अलिक कम 1000 पुग्नलाई।
त्यसो भने त त्यो 960 रुपियाँ। त्यसमा 960, यसमा कति 1020।
कुनमा
यसमा
होइन, हाम्रोमा चाहिँ 700 कति जति पर्न आउँथ्यो।
तपाईँको 3 महिनाको बुझाएपछि
लगभग झन्डै झन्डै 800 जति पर्छ होला।
ए 3 महिनाको बुझाएपछि बल्ल हो फेरि, नत्र 3 महिनाको त तपाईँको महिनाको त 960 नै पर्छ तपाईँको एक महिनाको मात्र।
हामीले त त्यही महिना 3 महिनामै हाल्ने हो क्या, त्यही गरौँ सर है।
हुन्छ, हजुरको इच्छा अब कुन गर्नुहुन्छ।
यो यसमा पनि के हुन्छ, यो उसमा चाहिँ यहाँ जो छ नि यो हामी चलाइरहेको यसमा पनि 3 महिनाको तिर्ने पनि त्यही हो। तर यो त 200 एमबिपिएसको कि कतिको हो त, यो त एमबिपिएस नै बढी। ल साथीहरू, हामी चाहिँ अर्को नयाँ राउटर जोड्ने तयारीमा छौँ। अनि आज चाहिँ हामीले फोन गरेको कम्पनीमा। अनि पहिले मेरो नाममै भएको एउटा राउटर थियो, त्यो राउटरलाई चाहिँ फिर्ता गरेर अर्को नयाँ चाहिँ जडान गर्ने भन्ने चाहिँ हाम्रो योजना छ। त्यो भयो भने हामीलाई अलिकति सस्तो पर्न जान्छ, सो त्यसले गर्दा है त। अनि यो पहिले घरपेटीहरूको के भयो भने यो चाहिँ बसमै महँगो भयो क्या। हामीलाई कस्तो भयो भने यो लगभग 200 एमबिपिएसको रहेछ, हामीलाई त्यत्रो चाहिएको थिएन। हामीले टिभी चलाउँदैनौँ, अरू केही गर्दैनौँ, अनि यसो त्यही मोबाइल चलाउने, त्यो युट्युब हेर्ने, फेसबुक, त्यो यताउता सोसियल मिडियाहरू हेर्नलाई त्यत्रो प्याकेजको चाहिँ हामीले गाह्रो छ, त्यो महँगो भइरहेछ। लगभग 1000 रुपियाँ पर्छ मन्थली। अनि हामीले लगभग कम एमबिपिएस त्यही 50को भयो भने पुग्छ हामीलाई। पहिलेको मेरो नामको त्यही 50कै थियो, त्यही 50कै हाल्छौँ हामी। अनि गर्दा चाहिँ ल 3 महिनामा हामीले 2375 जति तिर्नुपर्छ भनेपछि लगभग 700 अब 80 82 कति चाहिँ पर्छ है त्यो। अनि त्यही भएर हामीले अर्को नयाँ जोड्ने भन्ने चाहिँ योजना गरिसक्यौँ। अब के हुन्छ त, आज आउनुभयो भने आजै जोड्ने, आज भ्याउनु भएन भने भोलि चाहिँ हामी जोडान गर्छौँ है त। साथीहरू, आज चाहिँ भएन त्यो राउटर जोड्नलाई, भोलि आउनुहुन्छ अरे उहाँहरू। आज चाहिँ टाइम अलिकति भएन अरे, अनि मैले फोन गरेको। अनि भोलि चाहिँ हामी अर्को नयाँ राउटर जोड्दैछौँ है त। अनि यहाँको एमबिपिएस लास्टै महँगो भयो, अनि धेरै पनि भयो, अनि त्यो महँगो हुने कुरै भइहाल्यो। ल ओके, आजको लागि ब्लग यति नै। ब्लगलाई अन्तिमसम्म हेरिदिनु भयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदम खुसी रहनुहोला, आनन्दित रहनुहोला, स्वस्थ तन्दुरुस्त रहनुहोला। यहाँहरू सबैजनालाई thank you so much.